नमस्कार, आज मैले चर्चित कवि भूपिनको निबन्ध सङ्ग्रह 24 रिल लिएर उपस्थित भएको छु। कथा जस्ता लाग्ने असाध्यै सुन्दर निबन्धहरूको सङ्ग्रह हो 24 रिल। 24 रिलभित्रको एउटा निबन्ध सर्वप्रथम वाचन गर्न चाहन्छु। निबन्धको शीर्षक रहेको छ भोकको संगीत। छाताको अङ्कुशी इस्टकोटको पिठ्यौँतिरको भागमा घुमाएर मेरा हात समात्दै गाउँको सरकारी स्कुलमा भर्ना गर्न लागेको श्याम श्वेत सम्झना अझै बाँकी छ। रातको चकमन्नतामा उहाँको चर्को घुराइले तर्सिएर अर्धनिद्रामा रातहरू छिचोलेका स्मरण पनि छन्। घुर्दा घुर्दै सास रोकेर निकै लामो समयपछि प्रश्वास गर्ने बाको बानी मलाई मन नपर्ने उहाँको एकमात्र बानी थियो, तर घुराई उहाँको नियन्त्रणमा थिएन। गाउँको तत्कालीन जनता माविबाट एसएलसी गरेपछि उहाँ मलाई जीवविज्ञान पढाउन चाहनुहुन्थ्यो, तर मैले जीवविज्ञानमा भर्ना भएको 3 महिनापछि भौतिक शास्त्र पढ्न सुरु गरेँ। जीवविज्ञान पढेपछि मात्र तेरो छोरा डाक्टर बन्न सक्छ भनेर केही शिक्षित आफन्तहरूले उहाँलाई उक्साइदिएका थिए। उहाँ मलाई डाक्टर नै बनाउन चाहनुहुन्थ्यो। त्यो सायद उहाँको जीवनको सबैभन्दा चर्को महत्त्वाकांक्षा थियो। तर मैले भौतिक शास्त्र पढ्न थालेको पत्र पाएपछि प्रत्युत्तरमा उहाँले तमसुके अक्षरमा लेख्नुभएको थियो, इन्जिनियर बन्नु पनि कम ठुलो कुरा होइन छोरा, मेहनत गरेर पढ्नु। तर बाका महत्त्वाकांक्षाहरू क्रमशः भत्काउँदै गएर अन्तमा म कवि र निबन्धकार बने। यो सम्भवतः उहाँले मेरा लागि कहिल्यै नदेखेको सपना थियो। यो अनपेक्षित सपनामा जम्मा दुई पटक उहाँ खुसी हुनुभएको थाहा छ मलाई। पहिलो, गाउँबारे लेखिएको मेरो लेख क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट प्रसारण हुँदा र दोस्रो, दमौलीमा आयोजित राष्ट्रिय साहित्य सम्मेलनमा स्वर्ण पदक प्राप्त गरेर गाउँ फर्कदा। तर उहाँलाई मैले प्रयोग गर्ने उपनाम पटक्कै मन परेको थिएन। आफ्नो जातीय पहिचान खड्का मेटेर उदासीनतामा अभिव्यक्त गर्ने शब्द व्याकुल राख्यो भनेर पछिसम्म पनि उहाँ मेरा साथीहरूसँग दुखेसो पोखिरहनुहुन्थ्यो। मनका नरम भित्ताहरूमा प्रत्येक दिन घोचिरहने जातिवादी सोचका तीखा काँडाहरू होखेलेर फाल्न नै मैले उपनाम रोजेको थिएँ। 8 कक्षाको विद्यार्थी हुँदा यो जातीय अन्धता विरुद्धको एक विद्रोह थियो, नयाँ अस्तित्वको खोजी पनि। पिता वा माता संसारका कुनै पनि महान व्यक्तिहरूभन्दा महान हुन्छन् छोराछोरीका लागि। बा महान हुनुहुन्थ्यो किनकि उहाँ असल हुनुहुन्थ्यो। आइएससी पढ्दै गर्दा ओशोको कुनै किताबमा महानता र असलपनबारे गरिएको व्याख्या पढेपछि म यस्तो निष्कर्षमा पुगेको हुँ। ओशो भन्दछन्, महान होइन असल बन्ने कोसिस गर, किनभने सबै असल मानिसहरू महान हुन्, तर सबै महान मानिसहरू असल नहुन पनि सक्छन्। पछि विश्वेश्वर प्रसाद कोइरालाको लघु उपन्यास मोदी आइन पढेपछि झन् असल बन्नु नै जीवनको साध्य रहेछ भन्ने लाग्यो। मेरा बा चलन चल्तीका अवधारणामा कुनै महानताका कारणले नभई असलपनका कारणले गाउँमा समेत प्रिय हुनुहुन्थ्यो। भारतीय सेनामा आफ्ना जीवनका सर्वाधिक महत्त्वपूर्ण 28 वर्ष बिताएर निवृत्ति पाएकाले भन्दा पनि एउटा असल मानिसको रूपमा उहाँको प्रशंसा हुन्थ्यो। सर्वजित सुइदारको छोराको रूपमा परिचय पाउँदा मलाई गर्वबोध हुन्थ्यो। एसएलसी पछि उच्च अध्ययनका लागि बा मलाई लिएर पोखरा आउनुभयो। त्यसले प्रजातन्त्र प्राप्त गरेको अर्को वर्षको असार महिनामा। यो स्मरण त्यही समयको हो। उपल्लो गाउँ पैँयोपाटामा त्यही वर्षदेखि क्याम्पस खुलेको थियो र क्याम्पस प्रमुख एक प्रसिद्ध साहित्यकार पूर्ण प्रकाश नेपाल यात्री। साहित्यप्रति हुर्किँदै गरेको अनुरागका कारण साहित्यकार प्रमुख रहेको क्याम्पसमा पढ्ने इच्छा थियो, तर त्यहाँ विज्ञानको पढाइ हुँदैन थियो। म विज्ञान पढेर पाइलट बन्न चाहन्थेँ र बा मलाई डाक्टर बनाउन चाहनुहुन्थ्यो। मैले मेरा लागि देखेको सपना र बाले मेरा लागि देख्नुभएको सपनाका आआफ्नै उडान थिए। गाउँमा स्वास्थ्य सेवा अत्यन्त कमजोर थियो। निकै अनुभवी तर मेडिकल डिग्री हासिल नगरेका डाक्टर विश्वबहादुर जीसीको पलायनपछि गाउँका बिरामीहरूलाई उपचारका लागि ठूलो तनावका बीच डोकोमा राखेर सदरमुकाम बागलुङ बजारको सरकारी अस्पतालमा पुर्याइन्थ्यो। जटिल अवस्थाका बिरामीहरूलाई त्यसपछि सिधै पोखरा पुर्याउनु पर्थ्यो। गाउँबाट पोखराका लागि हवाई सेवा त उपलब्ध थियो, तर गाउँका अधिक दुखी छानाहरूका लागि सेवा महँगो नै थियो। यस्तो स्थितिमा मलाई डाक्टर बनाई गाउँको सेवा गर्न लाउने बाको सपना अत्यन्त पवित्र थियो। तर म छमर्केको डाँडामाथिबाट हवाईजहाज ओह्राल्ने र पञ्चासेको डाँडाबाट जहाज गायब पार्ने सेतो सर्ट, कालो पाइन्ट र टाई लगाएका पाइलटहरूको चुरीफुरीबाट आवश्यकताभन्दा बढी नै प्रभावित थिएँ।
संसारको सबैभन्दा रोमाञ्चक पेसा त्यही नै हो जस्तो लाग्थ्यो मलाई। कतिसम्म भने ती पाइलटहरूले जहाज बिसाएपछि जहाजकै छेउमा उभिएर धेरै रमितेहरूले देख्ने गरी निर्लज्ज पिसाब गरेको समेत मन पर्थ्यो मलाई। आआफ्ना सपनाका बिउहरू लिएर बा र म पोखरा आयौँ। छविरमन रेग्मी दाईको बागबजारको डेरामा पाहुना भयौँ। छवि दाई पृथ्वीनारायण क्याम्पसमा विज्ञानमा स्नातक गर्दै हुनुहुन्थ्यो। उहाँकै परामर्श अनुसार जीव विज्ञान र भौतिकशास्त्र दुवै विषयमा मैले फर्म भरेँ, तर भौतिकशास्त्रको अन्तिम लिस्टमा पनि नाम ननिस्केपछि पाइलट बन्ने मेरो सपनाको सिसा महल चकनाचुर भयो। तर जीव विज्ञानका लागि म योग्य ठहरिएँ। बाको पहिलो सपना झन् बलियो भयो। मैले हारेँ, बाले जित्नुभयो। रामघाट स्थित पोखराको पेन्सन क्याम्पसमा पेन्सन बुझेर पृथ्वीनारायण क्याम्पसमा मलाई भर्ना गरिदिएपछि बा ढुक्क हुनुभयो। पढाइ तुरुन्तै सुरु नहुने भएकोले त्यसपछि हामीहरू गाउँ फर्किन बस चढ्यौँ नौडाँडाका लागि। त्यो समयसम्म पृथ्वी राजमार्ग तन्किएर बागलुङ बजारसम्म पुगिसकेको थिएन। पोखरादेखि बागलुङसम्मको 67 किलोमिटर लामो भूपी मार्गको सपना सायद चीन सरकारले मात्रै देखेको थियो। तसर्थ गाउँ र पोखरा गर्न कार्कीनेटाको डाँडो छिचोल्नै पर्थ्यो। वायु सेवा हामी जस्ता सर्वसाधारणका लागि पहुँच बाहिर नै थियो। नौडाँडाबाट जोग्ले हुँदै आधी खोला कटेर कार्कीनेटा उक्लिएपछि रातो माटोको सौन्दर्यले बनेको मेरो गाउँ देखिन्थ्यो। कार्कीनेटाबाट पनि कसिएर 4-5 घन्टा हिँडेपछि मात्र मेरो गाउँ बलेवा चौर पुग्न सकिन्थ्यो। घुम्तीहरूमा फनफनी घुमेको सडक काटेर करिब एक घन्टामा नै बा र म नौडाँडा आइपुग्यौँ। नौडाँडामा बसको भाडा तिर्ने समयमा मलाई अनपेक्षित रूपमा थाहा भयो कि बाको पकेट त पुरै रित्तिसकेको रहेछ। मेरो भर्ना र पोखराको केही दिनको बसाइमा बाको पेन्सन चिलिम भएछ। बा यो कुरा मलाई भन्न चाहनुहुन्न थियो। नौडाँडामा ओर्लेपछि गाउँ पुग्न कसिएर 8-9 घन्टा हिँड्नु थियो र कम्तीमा पनि बिहानको सादा खाना अनि दिउँसोको सामान्य खाजाका लागि हामीसँग पैसा हुनु जरुरी थियो, तर बासँग पैसा थिएन। पाइलट बन्ने सपना गुमाएर क्याम्पस भर्ना भई पहिलो पटक गाउँ फर्किँदा नै यसरी जीवनको एक क्रूरतासँग मेरो भेट भएको थियो। जीवन असङ्ख्य अप्ठ्यारा घुम्तीहरूले बनेको पोखरादेखि नौडाँडासम्मको सडक जस्तो लाग्यो मलाई, जहाँ डरलाग्दा भालु भिरहरू यात्रीहरूको सातो उडाउन उभिएका छन्। पैसा मलाई त्यही भालु भिर जस्तो डरलाग्दो लाग्यो। नौडाँडाबाट सेती दोभान झरेपछि बाले मलाई खाना खान आग्रह गर्नुभयो र आफूलाई भोक लागेको भन्नुभयो। सायद उहाँको खल्तीको चेपमा कतै थोरै पैसा बाँकी हुँदो हो, तर मलाई बाको खल्तीको ओजन थाहा थियो र बाका अनिच्छापूर्वक मेरो परीक्षण गर्दै हुनुहुन्छ भन्ने पनि बोध भइसकेको थियो। भोक उत्कर्षमा थियो, तर मैले आफूलाई पटक्कै भोक नलागेको जिद्दी गरेँ। बलपूर्वक अनुहारमा उज्यालो ल्याउने र बालाई सन्तुष्टि दिने कृत्रिम प्रयास पनि गरिरहेँ। मलाई थाहा थियो मेरो अँध्यारो अनुहार बाको जीवनको ठूलो असफलता थियो। हामीले खानाका लागि कतै नरोकी हिँडिरहने मौन सम्झौता गऱ्यौँ। कतै रोकिनुको अर्थ हुन्थ्यो भोक सम्झिनु, जुन अत्यन्त घातक थियो दुवैका लागि। नागबेली पर्दै बगिरहेको आँधी खोलाको किनारै किनार कार्कीनेटाको बेसीसम्म पुग्दा बाले आफ्नो सैनिक जीवनका केही रोचक प्रसङ्ग सुनाइरहनुभयो। दोस्रो विश्वयुद्धमा बेलायतको तर्फबाट विभिन्न 7 मुलुकका अनाम र युद्धग्रस्त भूमिहरूमा युद्ध लड्दाका कारुणिक स्मरणहरूले मलाई लगभग त्यही समय र स्थितिमा पुर्याइरहे। इन्डोनेसियाको घना जङ्गलमा आफू हराएको र भोलिपल्ट मात्र फौजी साथीहरूसँग भेट भएको पीडादायी क्षण उहाँको छातीभित्र अझै ताजै थियो। दुश्मनको हातबाट मारियो होला भनेर आशै मारेको आफ्नो प्यारो भाइ भोलिपल्ट सपना झैँ भेटिँदा अङ्गालोमा बेरेर जयबहादुर माइलाबा रोएको क्षण पनि उहाँको हृदयमा आलै थियो। युद्ध सम्बन्धी वर्णन नजिकैको आँधी खोला झैँ मनका किनारहरू छुँदै बगिरहेको थियो, तर मनलाई हल्लाइरहेको थियो भोकको प्रवाहले। मैले फगत एउटै रहर पालिरहेको थिएँ कि कतै थोरै पैसा बाँकी भए बाले केही खाइदिए हुन्थ्यो। म त भोकलाई बिर्सिएर गाउँ पुग्ने सङ्कल्पमा प्रतिबद्ध थिएँ, तर बाको उमेरले त्यो अनुमति दिँदैन थियो। उहाँ 67-68 वर्षको दुब्लो पातलो मानिस हुनुहुन्थ्यो र ग्यास्ट्रिकको शिकार पनि। मैले दुई चार पटक उहाँलाई अनुरोध गरिरहेँ, तर पसिनाले भिजेको मुडुलो टाउको पुस्दै बाले मेरो अनुरोध साफ इन्कार गरिरहनुभयो। भोको शरीर, आँधी खोलाको प्रवाह र सुसाइमा कुनै एस्थेटिक्स महसुस हुने सम्भावना थिएन। आँधी खोलासँग जोडिएको श्रवण कुमारको कथा याद आइरहेको थियो। राजा दशरथले श्रवण कुमारको हत्या गरेको प्रसङ्गले भन्दा पनि बाप्रति आफूले केही गर्न नसकिरहेको यथार्थले मलाई भित्रभित्रै विघटित पारिरहेको थियो। सफा पानी बगिरहेको आँधी खोला रोइरहे जस्तो सुनिन्थ्यो।
धेरै अघि बाल्यकालमा पढेको श्रवण कुमारको आँधी खोला यही थियो र श्रवण कुमारको रगतले लतपतिएका रक्ताम्य ढुङ्गाहरू यिनै हुन् भनी स्वयं बाले मलाई देखाउनु पनि भएको थियो। ढुङ्गाहरू साँच्चै रगतमा लतपतिएका जस्ता राता थिए, तर उहिलेको कथामा बगेको रगतले ती ढुङ्गाहरू रङ्गिएको कुरामा भने मेरो ठूलो सन्देह थियो। मातापिता भक्त श्रवण कुमार आफ्नो नेत्रहीन मातापिताका लागि पानी लिन जाँदा राजा दशरथको बाणले मरेका थिए र यता म जिउँदै मरिरहेको थिएँ। सकेसम्म बढी पानी पिउँदै कार्की नेटाको उकालो काट्यौँ। ठाउँ ठाउँमा राखिएका ढुङ्गे धाराको पानी पिउन पैसा खर्च गर्नु पर्दैन थियो। सायद यति मुस्किल उकालो जीवनमा कहिल्यै चढिएन। कार्की नेटाको टाकुराबाट पूर्वतिर हेरेँ। आदि खोलाले विभक्त गरेर बनेका व्यावसायिक बस्तीहरू र किसानका सपनाले रङ्गिएका हरिया फाँट टाढासम्म प्रष्ट देखिन्थे। बाटोमा ओहोर दोहोर गरिरहेका बटुवाहरू पसिना पुस्दै लखर लखर हिँडिरहेका देखिन्थे। तिनीहरूमध्ये कति बटुवा हामी झैँ भोक्कै होलान्। म बटुवाहरूको अनुहारमा बाको झैँ भोकको चटक खोजिरहेको थिएँ। भोकको मानसिकतामा जुनलाई फगत रोटी जस्तो देखिन्छ भन्ने कुनै किताबमा पढेको वाक्य बारम्बार स्मरणमा आइरहेको थियो। जोग्ले हुँदै फेदीसम्म आइपुग्दा दर्जनौँ पटक भात खाएर जानुस् है बा भनेर गरिएका आग्रहहरूले बाको हृदय भूकम्प आएको पृथ्वी झैँ हल्लिएको मैले मात्र बुझ्न सक्थेँ। त्यो कम्पनले म उभिएको सोचको जमिन समेत हल्लिँदै थियो। होटलका साउनीहरूले स्नेहपूर्वक गरेका निमन्त्रणाहरू यन्त्रणा र व्यङ्ग्य जस्ता लागिरहेका थिए। लगातारको हिँडाइ र भोकको आक्रमणले आँखा अघिका दृश्यहरू पहेँला पहेँला जस्ता देखिन थालेका थिए। बाको के हाल भएको होला? म बारम्बार यही सोचिरहन्थेँ। टाकुरानेर पुग्दै गर्दा बाले भनेको सुने, यो डाँडो त बम हानेर उडाए पनि हुने। यो आक्रोशभित्र भोक दंशको निर्मम पीडा लुकेको थाहा पाउन मलाई कठिन भएन, नत्र योभन्दा कति अग्ला पहाडहरू कैयन पटक चढ्नु भएको थियो बा। व्रत बस्ने मानिसमध्ये धेरैजना पापबारे बढी सोच्छन् रे। म कुनै आध्यात्मिक सोचले सम्मोहित भएर भोकै बसेको थिइनँ। पाप नगर्न व्रतालुले भोक बिर्सन जरुरी भए झैँ मैले भोक बिर्सिनु जरुरी थियो, तर त्यसको बारेमा अनियन्त्रित सोचाइहरू मनमा बगिरहेका थिए। कार्की नेटाको डाँडोमा एउटा ससानो चौतारी भेटियो। हामी विश्रामका लागि त्यहीँ अडियौँ। त्यसको उत्तर दक्षिण दुवैपट्टि पानीले भित्ताको रङ खुइलाइदिएका केही होटल र चिया पसल थिए। भर्खरै रातो माटोले भुइँ लिपेर सफा गरिएको जस्तो देखिने नजिकैको चिया पसलबाट बाले एक प्लेट चना र दुईटा दुनोट मगाउनुभयो। उहाँसँग त्यतिका लागि पैसा बाँकी रहेछ। मलाई देखाउनुभयो। केही त खानु बा भन्ने मेरो अनुरोधको दबावले उहाँ स्पष्टीकरण दिन बाध्य हुनुभयो। मैले बाका आँखा हेरेँ। लाचार ती आँखाहरूले मलाई भनिरहे झैँ लाग्यो, माफ गर्नु छोरा, तिमीलाई यत्रो बाटो भोकै हिँडाएँ। अपुग भए पनि खाजा आएकोमा म खुसी भएँ। अब बाको सारङ्गी पेटमा जीवनको सङ्गीत बज्ने भयो। म त्यही सङ्गीत सुन्न व्यग्र थिएँ, तर चना र दुवै दुनोट बाले मेरो अघि राखिदिनु भयो र भन्नुभयो, अझै 4-5 घन्टा हिँड्नु छ, खाऊ। होइन होइन, मलाई भोक लागेको छैन, यो सबै हजुरले खानुहोस्। मैले खाजा बाको छेउमा सारिदिएँ। सुक्खा जिब्रो खाजा देखेपछि अनायास थुकको पोखरीमा डुबिसकेको रहेछ। रोक्छु भन्दा भन्दै बासँग संवाद गर्नु परेकोले त्यो घुटुक्क निलियो। म बाको विपरीत दिशातिर फर्किएँ। यो प्रेमपूर्ण विवाद 2-3 पटकसम्म दोहोरियो अनि अकस्मात बाका आँखा रसाए। घाँस पलाइ नसकेको नयाँ चौतारीको भुइँ हेरिरहेका मेरा आँखा पनि हिउँदको टौवा झैँ सिताम्य भइसकेका थिए। चौतारी अघिको तेर्सो ढुङ्ग्याने बाटोमा काँधमाथि लौरी र लौरीमाथि हात अड्याउँदै फाट्टफुट्ट हिँडिरहेका बटुवाहरू देखिन्थे। कतै उनीहरूले चाल पाउँछन् कि भनेर मैले आँसु जबरजस्ती रोक्न कोसिस गरेँ। सकेसम्म दुःख कसैलाई देखाउन नचाहेको संस्कारमा हुर्किएको मलाई अपरिचितहरूको अघि आँसुको एक बुँद पनि खसाल्न मन भएन। बालाई पनि म मेरो आँसु देखाउन चाहन्नथेँ। त्यसको मारले बाको मन झन् बढी ध्वस्त हुन सक्थ्यो। यति महत्त्वपूर्ण खाजा समाधान होइन, झन् समस्या पो बन्यो। हाम्रो दुःखप्रति बिल्कुल बेखबर घाम भैरवनाथको डाँडोतिर ओर्लँदै थियो। हामी अँध्यारो नखस्दै त्यही डाँडोको बेसीमा रहेको हाम्रो गुँडमा पस्नु थियो। खाजाको विवादलाई लम्ब्यायो भने उज्यालोमा गाउँ पुग्नु असम्भव प्राय थियो। तसर्थ मैले बासँग खाजा बाँडेर आधा आधा खाने प्रस्ताव राखेँ। यद्यपि बाले पुरा खाजा नखाइदिए म अलिकति पनि सन्तुष्ट बन्न सक्दिनँ थिएँ। बाको हालत पनि त्यस्तै थियो। बाले मेरो प्रस्तावलाई बडो कठिनतापूर्वक स्वीकार गर्नुभयो। हामी दुवैले आफ्ना जिद्दी छोड्यौँ र त्यो अनिकालको महँगो खाजा आधा आधा खायौँ, एक प्लेट चना र दुईटा दुनोट।
त्यति मिठो खाजा मैले जीवनमा कहिल्यै खाएको थिइनँ। त्यसपछि सान्त्वनाले आफूलाई अलिक सन्तुलित बनाउँदै बा र म उज्यालोमा गाउँ पुग्न मल्याङ्दी खोलाको ओह्रालो झर्न थाल्यौँ। गाउँको अग्लो न अग्लो पाटे भिर देखियो। त्यसको डिलमा उभिएका सल्लाका झ्यापुल्ले रुख हेर्दै मैले कल्पना गरेँ, घरमा आमा भात पकाएर बा र मलाई कुर्दै हुनुहोला। तर अझै आधी बाटो हिँड्न त बाँकी नै थियो। धन्यवाद। यो निबन्ध थियो भोकको संगीत, भूपिनको 24 रिलबाट हामीले लिएका थियौँ। अब अर्को निबन्ध